म हाम्रो पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह। हामीले प्रष्ट बुझिसकेका छौँ। हामीले जब जब बाइबल पढ्दछौँ, बाइबलमा लेखिएको कुराहरू हाम्रो मनमा, हाम्रो दिमागमा सधैँभरि कुद्दछ। हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ ग्रहण गर्नुभन्दा अगाडिको जीवन र अहिले हामीले प्रभुमा समर्पित भइसकेको जीवनमा आकाश जमिनको फरक छ। हामी रित्तो, हामीमा केही पनि नभएको, हाम्रो यो शरीर भनेको चाहिँ माटोबाट बनेको अनि माटैमा मिल्ने खालको हो, तर हाम्रो आत्मा भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो आत्मालाई प्रभु येशू ख्रीष्टमा समाहित नगरिकन, उहाँमा समर्पित नभइकन हाम्रो आत्माहरू बाँच्न सक्दैन भन्ने कुरा सबै धर्मशास्त्रले अहिले प्रष्ट गरिसकेको छ। जतिजनाले आजको दिनमा यहाँ उपस्थित हुनुभएर पनि प्रभु येशू ख्रीष्टलाई मेरो परमेश्वर, मेरो मुक्तिदाता भनेर आफ्नो ओठले र आफ्नो हृदयले स्वीकार गर्नुभएको छैन, तपाईँहरू पनि सोच्नुहोस्, किनभनेदेखि यो हाम्रो जीवन अति नै महत्त्वपूर्ण छ। हामीहरू अन्धकारमा नरुमल्यौँ। हिजोको दिनमा हामी जति पनि अरू अरू आस्थाबाट हामी प्रभु येशूमा आयौँ, त्योभन्दा अगाडिको जीवनमा तपाईँहरू जस्तै थियौँ, तर यति बेला हामी अति नै आनन्दित छौँ। यो सबै कुरा परमेश्वरबाट नै आएको। आमेन। हामी बिचमा प्रष्ट कुरा के छ भने, हामीले एउटा सुनौलो इतिहास देखिराखेका छौँ। त्यो देखेर पनि, बुझेर पनि नबुझेको जस्तो गर्नु हाम्रो मूर्खता हुन आउँछ। आफ्नो भौतिक सुख शैलहरू सबै त्यागेर, लखेटिएर, खानु पाएकै होलान् कि पाएनन् होला, छाप्रोमा बास भयो कि भएन होला, उहाँहरूको टाउकोले सिरानी सायदै पाए होला, तर पनि परमेश्वरको महिमा गर्नु छोडेनन्। त्यसैले आज एउटा आशिषमय जीवन जिइरहनु भएको छ। अनिखेरि यति बेला चाहिँ एउटा तथ्याङ्क अनुसार अमेरिकामा भुटानी शरणार्थीहरूको चाहिँ चर्च 200वटा पुग्यो अरे। आमेन। परमेश्वरको योजना महान छ। हामीहरू बुझ्दैनौँ, हामी आफ्नै सोचमा दौडिन्छौँ। हाम्रो बुद्धिमत्ता र परमेश्वरको मूर्खता, अझ पनि परमेश्वरको मूर्खता नै हाम्रो बुद्धिमत्ताभन्दा माथि छ। यो कुरा बाइबलमा लेखिएको कुरा हो। त्यसले गर्दाखेरि परमेश्वरको प्रियजनहरू, हामीहरूले आफू मात्र बाँच्ने होइन, अरूलाई बचाउनको खातिर हामीहरू बोल्नुपर्ने, परमेश्वरको नाउँलाई प्रचार गर्नुपर्ने दिनहरू अहिले नै हो। हामीलाई प्रश्न थाहा छ, हामी सबैलाई प्रश्न थाहा छ। जति हामीले येशूमा विश्वास गऱ्यौँ हामीलाई पनि थाहा छ, जतिले गर्नुभएको छैन उहाँहरूलाई पनि थाहा छ। मल्लकालीन राजाको जमानामा काठमाडौँको नेवारी समुदायहरूलाई कि त येशू ख्रीष्टलाई छोड कि त देश छोड भन्दाखेरि आफ्नो सबै जायजेथा छोडेर, आफ्नो देश नै छोडेर येशू ख्रीष्टलाई पछ्याउनेहरू अहिले कति आशिषित छन् तपाईँले हेर्नु भएको होला। इतिहास हेर्नुहोस्, अन्धकारमा नबस्नुहोस्। त्यसै गरी तत्कालीन पञ्चहरू र त्यति बेलाको धर्मीजन लामाहरूले चाहिँ कि त देश छोड, कि त गाउँ छोड, कि त तेरो सारा सम्पत्ति सबै छोडेर जा, कि त येशू ख्रीष्टलाई छोड भन्दाखेरि येशू ख्रीष्टलाई त छोड्न सक्दिनँ भनेर गाउँ छोड्नेहरू अहिले कति आशिषित जीवन जिरहेका छन्, यो पनि हामीले हेर्नुपर्दछ। यो चाहिँ सबै कुरा परमेश्वरबाट आउँदछ। आमेन। त्यसैले यति बेला हामीहरू पनि यो जापान जस्तो ठाउँमा छौँ। हाम्रो मनहरू जति नै तृषित भए तापनि हाम्रो भौतिक शरीरको कारणले गर्दाखेरि हाम्रो शरीर तयार छैन। त्यसैले हामी कतिचोटि सेलाएका पनि छौँ।
नमिठो कुरा त हो, तर पनि यथार्थ छ। हामीलाई कति तृष्णा छ, तर पनि हाम्रो शरीरहरू लोलाएको छ, हामी सेलाएका छौँ। तर खुसी हुनुपर्दछ, परमेश्वरको योजना कति महान छ। आजको दिनमा हामीहरू यसरी सबैजना जापानमा भएको नेपालीहरू हामी छुट्टा छुट्टै झुन्डमा बसेर परमेश्वरको सङ्गति गरिरहेको, परमेश्वरको महिमा प्रशंसा गरिरहेको सङ्गतिको झुन्डहरू आज हामी एकै ठाउँ भेला हुन सकेका छौँ। यो चाहिँ जापानमा नेपालीहरू, नेपाली इसाईहरूको चाहिँ एकता भेला यो चाहिँ इतिहासमा पहिलोचोटि हो। यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। यो दिन इतिहासमा लेखिनेछ। जापानमा नेपालीहरूको पहिलोचोटिको एकता भेला इसाईहरूको। त्यसले आज हामी अति नै महत्त्वपूर्ण दिनमा छौँ। यो दिनलाई हामीले साँच्चै नै हाम्रो दिमागमा सधैँभरि स्मरण गर्नेछौँ। आजको दिन साँच्चै नै हामीलाई परमेश्वरले यो ठाउँमा महान काम गर्नको लागि हामीलाई तयार गर्नुभएको छ। अब हामीहरू यो दिनबाट चाहिँ साँच्चै नै हाम्रो आत्मा र शरीरहरूलाई अझै पनि मजबुत बनाएर परमेश्वरमा सधैँभरि प्रार्थना र परमेश्वरको सङ्गति हुँदै हामी अघि बढ्नेछौँ। र हामीले अहिलेभन्दा अगाडि पनि सुनिसक्यौँ, यो ठाउँ भनेको चाहिँ अति नै आत्माहरू सुतेको ठाउँ, आत्माहरू मरिरहेको ठाउँ हो। अब यो ठाउँमा हामीहरू अझै जागृतिमा आएर हामी एक एक भएर, हामी एक ढिक्का भएर यो ठाउँमा हामीले जागृति ल्याउनु पर्नेछ। यो चाहिँ परमेश्वरको योजना हो र यो एकता परमेश्वरले योजना बनाउनु भएको छ। यो हाम्रो योजना भएको होइन। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। आमेन। साँच्चै नै आजको दिनमा हामी एकतामा रहनुपर्ने भन्ने कुरालाई म पवित्र धर्मशास्त्र बाइबलको केही पद म यहाँ पाठ गर्नेछु, अनि तपाईँहरूले सुन्नुहुनेछ। यो छ एफिसी 4 अध्यायको 1 देखि 16 सम्म म पाठ गर्नेछु। तपाईँहरू सबैले सुन्नुभयो हुन्छ अनि बाइबल साथमा छ भने हेर्नुहोस्। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिइएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पर्नुभयो। उहाँ जो ओर्लनु भयो, उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले परिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाका काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। अनि यो वचन पढाइमा र यो परमेश्वरको वचन सुनुवाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। झ्यालखानामा हुँदा पावलले लेख्नुभएको, त्यति बेलाको मण्डलीलाई लेख्नुभएको, अनि यो हामीहरूलाई भन्नुभएको हो। यहाँ पावलले भन्नुभयो, हामीहरू जब जब यो पावलले भन्नुभएको कुरा हामीहरू यहाँ सुन्यौँ, यो आफैमा पूर्णता छ, आफैमा प्रष्ट छ। यसलाई व्याख्या गरेर हामीले सुनिबस्नुपर्ने आवश्यक छैन, किनभनेदेखि प्रष्ट रूपमा भनिएको छ, हामी एकतामा जिउनुपर्ने।